युट्युब हेर्दै जाँदाखेरि चाहिँ देखेँ मैले युट्युबमा।
सबै युट्युबबाट?
युट्युबबाटै सिकेको मैले।
ओहो, अनि अन्य मतलब कहीँ कतै तालिमहरू सिप
नै तालिम कहीँ गरेन मैले।
युट्युब हेरेरै सिक्नुभयो है?
युट्युब हेरेरै भिडियो हेर्ने अनि त्यो ल्याङ्ग्वेज नबुझ्यो भने पनि बुन्न लागेको हेर्दै हेर्दै सिकेको मैले।
ए दर्शकबिन, सुदूरपश्चिम कैलालीकि ज्योति भट्ट उमेरले 25 पुगिन्। जीवनका उकाली ओह्राली अनि हरेक दुःख सुखसँगै रमाउँदै अहिले यहाँसम्म पुगेकी छिन्। उनले नजानेको केही छैन। उनको हातमा अहिले यति धेरै सिप छ, तर त्यो सिप घरभित्रै सीमित छ, त्यो सिप बाहिर जान सकेको अवस्था छैन। आज हामी कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 10 को खमौराबाट प्रत्यक्ष रूपमा हामी ज्योतिको घरबाट तपाईँहरूसँग जोडिएका छौँ। आज हामी ज्योतिले बनाएका हरेक हस्तकला जुन उनबाट बनेका सामग्रीहरू छन्, यो सामग्रीहरूका विषयमा चाहिँ कुराकानी गर्छौँ। ज्योतिले आखिर के के बनाउँछिन् त? ज्योतिले अहिलेसम्म हामीलाई आवश्यक पर्ने हरेक सामग्रीहरू चाहिँ उनबाट बुनेर चाहिँ निर्माण गर्ने गर्छिन्। विगत 7-8 वर्षदेखि यो क्षेत्रमा लागेकी ज्योति व्यावसायिक रूपमा भने चाहिँ अगाडि आउन सकेकी छैन। खासमा व्यावसायिक रूपमा अगाडि आउन नसक्नुको कारण के हो? उनलाई अहिले यो व्यवसायमा घर परिवारबाट के कस्ता चाहिँ कुराहरूमा चाहिँ सपोर्ट साथ सहयोग चाहिँ आइरहेको छ लगायत सुख दुःखका कुराकानी आज हामी गर्छौँ। आराम हुनुहुन्छ नि?
हजुर, आरामै छु।
के के बनाउनुहुन्छ तपाईँले? यस्ता यस्ता फुलहरू त बनाउनु भयो, कति भयो बनाउन थालेको?
भइहाल्यो 7-8 वर्ष जति।
7-8 वर्षदेखि बनाउँदै हुनुहुन्छ।
हजुर।
यो प्रेरणा चाहिँ कहाँबाट आयो कि तपाईँलाई यस्ता बनाउनु पर्छ भनेर चाहिँ यो खास कसरी चाहिँ तपाईँले चाहिँ यो आयो?
युट्युब हेर्दै जाँदाखेरि चाहिँ देखेँ मैले युट्युबमा।
सबै युट्युबबाट?
युट्युबबाटै सिकेको मैले।
ओहो, अनि अन्य मतलब कहीँ कतै तालिमहरू सिप
नै तालिम कहीँ गरेन मैले।
युट्युब हेरेरै सिक्नुभयो है?
युट्युब हेरेरै भिडियो हेर्ने अनि त्यो ल्याङ्ग्वेज नबुझ्यो भने पनि बुन्न लागेको हेर्दै हेर्दै सिकेको मैले।
ए के के भनेपछि सबै सामग्री बनाउनुहुन्छ अहिले।
हजुर।
अहिले यति धेरै सामग्रीहरू चाहिँ यो के हो यो खासमा?
यो रुम सजाउने, कोठा सजाउने, यो गाडीमा पनि राख्न मिल्छ।
यो कोठा सजाउनलाई होइन, गाडीमा पनि राख्न मिल्छ होइन? अनि अब यी सानसाना चिजहरू छन्, यी चाहिँ यो निर्माण गर्नुपर्ने, फिट गर्नुपर्ने हो।
हजुर।
ए अनि यो पनि गाडीमा राख्न रुमका लागि होइन? अनि कति छ यो बनाउँदा निर्माण गर्दा लागत कति हुन्छ?
लागतभन्दा पनि बढी समय बढी लाग्छ, मेहनत धेरै छ यसमा।
मेहनत धेरै छ। ए भन्नाले लागत अब मेहनत समय पनि त मेहनत लागत नै हो। यो बनाउनु कति समय लाग्छ? एक दिनमा बन्छ?
बन्दैन एक दिनमा, यो 2-3 दिन लाग्छ होला।
कति दिन लाग्छ? 2-3 दिन। अनि अल्छी नगरेर बनायो भने के, मोबाइल नचलाएर टिकटक नबनाएर?
यो पार्ट पार्ट बनाउनु पर्छ अनि जोड्नु पर्छ, टाइम त लाग्छ नि।
ए अनि बेच्ने कतिमा?
यो बेच्ने यो 1000 रुपियाँमा
1000 रुपियाँमा। अनि 3 दिन लगाएर 1000 रुपियाँमा यो बेच्यो भने कतिको फाइदा होला त अनि?
फाइदा त्यति त हुँदैन, फाइदा त त्यही पनि।
अनि यो
यो चाहिँ 400।
400 रुपियाँमा यसको कति छ लागत, मतलब समय कति खर्च हुन्छ?
हजुर। समय 1-1.5 दिनमा भइहाल्छ यो।
उमेरले 25 पुगिसक्नुभयो तपाईँ होइन?
हजुर।
अब पहिलोपटक हो नि मिडियामा बोल्न लजाउनुहुन्छ हो अलिअलि?
हजुर, अलिअलि।
अब त लजाउनुहुन्न नि, योभन्दा अगाडि चाहिँ एउटा अन्तर्वार्ता दिइसक्नु भएको छ।
हजुर।
अनि यो यी कुराहरू त तपाईँको घरमा सजाउनका लागि भए, यी फुलहरू छन् होइन? यी फुलहरू पनि तपाईँको जस्तो अब यो ठुल्ठुलो गमलाहरूमा जसले चाहिँ नयाँ घरहरू बनाउँछन्, जसले चाहिँ अब यो गमलामा सजाउनका लागि जो ओरिजिनल अथवा यो यसको चाहिँ जुन उनबाट बनेको जस्तो प्लास्टिकका सामग्रीहरू पनि पाउँछ नि त अहिले बजारमा, प्लास्टिकका सामग्रीहरूमा र योमा चाहिँ फरक के छ?
हजुर हजुर। यो चाहिँ धुन पनि मिल्छ अनि प्लास्टिकको सामान त अलि
राम्रो देखिँदैन, खुइलिन्छ होइन,
राम्रो पनि देखिँदैन, कुहिलिन्छ, च्यातिने भयो। यो त टुट्दैन, धुन पनि मिल्छ यसलाई।
धुन नि मिल्छ है यसलाई। अनि यो जो छ नि यो घरमा सजाउने यी सामग्रीहरू छन्, गमलामा सजाउने सामग्रीहरू कति मूल्यबाट चाहिँ स्टार्ट हुन्छ यो?
यो हेरी हेरी फुल अनि समय सब कुरा हेरेर।
अब यसो देखाइदिनु न, अब जस्तो यसलाई कति पर्ने भयो?
अब यो चाहिँ
अब यो छ होइन, अब यो यिनीहरू छन्, यो सानो सानोहरू पनि छ। यो I love you भन्नलाई अब हुन्छ नि त बोयफ्रेन्ड गर्लफ्रेन्डहरूलाई प्रपोज गर्नलाई चाहिँ होइन, अब कहिलेकाहीँ भ्यालेन्टाइन डे लगायत चाहिँ हुन्छ नि त, नयाँ नयाँ युगल जोडीहरूको लागि पनि बन्छ नि त उनबाट फुल बनेको फुल होइन, यो सदाबहार रहिरहने हो होइन।
बोयफ्रेन्ड गर्लफ्रेन्डलाई प्रपोज गर्नलाई चाहिँ। हजुर। यो धुन पनि मिल्छ।
यसको प्राइस कति?
यस चाहिँ 50 रुपियाँ।
50 रुपियाँमा। हेर्नु त, ओहो 50 रुपियाँमा हामीलाई अब यो फुल चाहिँ जीवनभरि रहन्छ होइन,
यो धुन पनि मिल्छ, नटुट्ने न केही हुने, यो नफुट्ने।
नफुट्ने होइन। अनि के के बनाउनुहुन्छ तपाईँले चाहिँ? औँठीदेखि लिएर तपाईँको चाहिँ अब सबै चिज बनाउनुहुन्छ। हामी चाहिँ औँठीबाट सुरुवात गर्छौँ। आज मलाई औँठी लगाइदिनुहोस्। अब यहाँ अलिकता अब समय सिचुएसन त्यस्तै भयो, औँठीबाट तपाईँले चाहिँ लगाएर अब केलाई के भन्छ होइन। दर्शकबिन, हामी चाहिँ आज कैलालीको गोदावरीमा छौँ। भिडियो हेर्नुहोला, निकै रमाइलो भिडियो छ। आज हामी ज्योति भट्टसँग चाहिँ रमाइलो कुराकानी गरिरहेका छौँ।